नमस्कार सबैजनालाई। आज म फेरि हाम्रो यही नेपाल इन्जिनियरिङ काउन्सिलकै म सेट 4 को पार्ट 1, यो हाम्रो सेट 4 को पार्ट 1 हो। अब यसमा चाहिँ मैले चाहिँ अब सेट 3 सम्म चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि चाहिँ जुन मसँग मक टेस्ट थियो त्यसलाई नै देखाएर पाना एकाडेमीको मक टेस्ट देखाएर मैले त्यहाँ भेरियस अप्सन थियो, मैले त्यहाँ टिक लगाउँदै हजुरलाई सिकाएको थिएँ। अब सेट 4मा चाहिँ मैले त्यसरी गरेको छैन, किनभने अब त्यहाँबाट पनि मलाई एकचोटि मैले कन्ट्याक्ट गरेँ हैन, यसरी मैले भिडियो बनाउँदैछु हजुरहरूको वेबसाइटबाट, मैले जुन पे गरेर किनेको थिएँ यसरी बनाउनु मिल्छ कि मिल्दैन भन्दाखेरि उहाँहरूले चाहिँ सर्ट सर्ट क्लिप बनाउनु, लङ लङ क्लिपहरू चाहिँ नबनाउनु भन्नुभयो। त्यही भएर मैले आफैले ह्यान्ड रिटर्न बनाएको छु। ल यो ह्यान्ड रिटर्न पनि अब सबै अप्सन सारेर साध्य लागेन मलाई हैन। यदि हजुरहरूले चाहिँ पाना एकाडेमीको कोर्स किन्नु भएको छ भने ठिक छ, किन्नु होला, राम्रो छ। अब हजुरले त्यहाँ अब अप्सनहरू त्यहाँ भेरियस अप्सनहरू हुनसक्छ, त्यही अप्सन मैले चाहिँ यहाँ चाहिँ एन्सर मात्रै राखिदिएको छु है। अगाडि अगाडि मेरो अप्सन चारवटै अप्सन हुन्थ्यो भने यहाँ म सर र एन्सर मात्रै राखिदिएको छु, के हो कसरी हो भनेर हजुरलाई सिकाउनको लागि। ल सुरु गरौँ है त। अब सेन्ड स्टोन भनेको छ, Sandstone is a types of sedimentary rock. Sandstone चाहिँ हाम्रो के हो, सेडिमेन्ट्री रक हो है, थाहा छ हजुरलाई यो कुरा। Which of the following is the clay product? Clay product भनेको टाइल पनि क्लेबाट बन्ने हो, टेराकोटा पनि क्लेबाटै बन्ने हो, स्टोनवेयर पनि क्लेबाटै बन्ने हो। भनेपछि सबै यहाँ हाम्रो के भयो, क्ले प्रडक्ट भयो है त। Length of brick is equal to, ब्रिकको length कति हुन्छ भनेको छ। हामीलाई थाहा कि थाहा छैन एउटा कुरा, ब्रिकको स्ट्यान्डर्ड के अरे हजुरको चाहिँ IS according to Indian standard ब्रिकको size भनेको 9 into 4 into something कति छ भनेपछि 9 into 4 भनेपछि 9 into 4 भनेपछि 9को ट्याक्क डबल, 9को ठ्याक्क डबल भनेको कति हुन्छ, 9 के अरे सरी 9 into 4 छ, 4को ठ्याक्क डबल भनेको 8 हो, 4 into 4को डबल भनेपछि 8 भयो भने चाहिँ 2 टाइम्स अफ विड्थ यसै आउने भइगयो। हेर्नु है, दिमाग लगाउनु है, 9 into 4 हो नि त हाम्रो साइज त होइन, 9 भनेको लेन्थ, 4 भनेको विड्थ हो। भनेपछि अब हामी हेर्छौँ भने लेन्थ कति हुन्छ भने 2 टाइम्स अफ विड्थ आइसक्यो, किनकि 4 2 चाहिँ 8 हो, बाँकी भनेको बाँकी रह्यो 1, त्यो 1 भनेको चाहिँ मोटारको जोइन्ट हो, भर्टिकल मोटारको जोइन्ट हो। त्यही भएर यसरी हजुरले सम्झिन सक्नुहुन्छ, मैले यसरी सम्झेको छु। अब हजुर आफ्नो तरिका हुन्छ। The number of axis symmetry for hexagon, हेक्सागनको लागि कतिवटा एक्सिस सिमेट्री हुन्छ भनेको छ, त्यसको लागि 6वटा हुन्छ। हजुरले हेक्सागन बनाएर काट्न खोज्नु, कतिवटा एक्सिसबाट सिमेट्री हुनसक्छ, 6वटा एक्सिसबाट चाहिँ हेक्सागन चाहिँ सिमेट्री हुनसक्छ। अब यसलाई हजुरले एकचोटि ट्राई गर्नु होला। कुनै अप्सन यहाँ मैले अप्सन टिक लगाएको छु, कुनै अप्सन बुझ्नु भएन भने चाहिँ मलाई सोध्नु होला है। अब यो चाहिँ म एज ए स्टुडेन्ट हो, म पनि प्रोफेसर होइन, मैले आफूले जानेको बुझेको अनुसारले मैले भिडियो बनाउँदैछु, त्यही भएर केही कमी कमजोरी पनि हुनसक्ला, त्यो भयो भने माफ गर्नु होला है त। भनेपछि कुनै एउटा हेक्सागन बनाउनु, हेक्सागनलाई हजुरले काट्न खोज्नु, कतिवटा सेपबाट हजुरले सिमेट्री काट्न सक्नुहुन्छ, 6वटा लाइनबाट हजुरले सिमेट्री काट्न सक्नुहुन्छ। इन्लार्जिङ स्केल, अब इन्लार्जिङ स्केल भनेको अगाडि ठुलो छ भने त्यो इन्लार्जिङ स्केल, पछाडि ठुलो छ भने त्यो रिड्युसिङ स्केल, यति याद गर्नु होला है त। अगाडि ठुलो भ्यालु छ भने त्यो इन्लार्जिङ स्केल, पछाडि ठुलो भ्यालु छ भने त्यो चाहिँ मेरो के हुन्छ, रिड्युसिङ स्केल हुन्छ है त। अब अर्कोमा जाउँ, the relation between air content, air कन्टेन्टलाई मैले एले डिनोट गर्छु, डिग्री अफ सेचुरेसनलाई मैले यसले डिनोट गर्छु भने ए र यसको रिलेसनसिप के हुन्छ भनेको छ A is equal to 1 minus S है त। अब फर इक्जाम्पललाई हाम्रो सेचुरेसन, हाम्रो फुल्ली सेचुरेटेड सोइल भनेको 100% हो। अब यदि हाम्रो 100% नभइकन 80% सेचुरेटेड छ भने 100 माइनस 80 अथवा 1 माइनस 0.8, त्यो भनेको 0.2 चाहिँ मेरो के हो, एयर कन्टेन्ट हो के है। अब अर्को चाहिँ a soil having particles of nearly same size, कुनै एउटा सोइल लिनु सबैको साइज बराबर छ भने त्यो चाहिँ हाम्रो वेल ग्रेडेड होइन है। मैले पनि टिक लगाउँदा चाहिँ वेल ग्रेडेड टिक लगाएको थिएँ, सबैको साइज बराबर छ राम्रो होला भनेर, तर चाहिँ हामीलाई चाहिँ यदि हामी कतै काम गर्दैछौँ भने हामीलाई चाहिँ भेरियस साइजको चाहिँ हामीलाई सोइल पार्टिकल चाहिँ चाहिन्छ। त्यो भेरियस सेप एन्ड साइजको सोइल पार्टिकल छ भने त्यो वेल ग्रेडेड हुन्छ, सेम साइजको छ भने त्यो के हुन्छ, पुवरली ग्रेडेड हुन्छ है त। The shear strength of soil decreases with decrease in normal strength है। नर्मल स्ट्रेस घट्नु भनेको सोइलको सियर स्ट्रेन्थ पनि घट्नु हो है। The settlement due to primary consolidation of soil is called है। प्राइमरी कन्सोलिडेसनबाट आउने सेटलमेन्टलाई हामीले के भन्छौँ, कन्सोलिडेसन सेटलमेन्ट पनि भन्न सक्छौँ है त। अर्को हामीलाई क्वेसनले सोधेको थियो which of the following is the correct भनेर सोधेको थियो र हामीलाई भेरियस फर्मुला दिएको थियो। एउटा फर्मुला थियो absolute pressure is equal to atmospheric pressure plus gauge pressure.
एउटा फर्मुला थियो। अर्को vacuum pressure is equal to atmospheric pressure minus absolute pressure अर्को फर्मुला थियो। Gauge pressure is equal to absolute pressure minus atmospheric pressure अर्को थियो। र डीमा चाहिँ अल अफ the above थियो। यो चाहिँ तिनटै के हो? करेक्ट हो है त। Direct run off is made up of केले गर्दाखेरि डाइरेक्ट रन अफ हुन्छ? रेनफल र इभापोरेसनले गर्दाखेरि चाहिँ डाइरेक्ट रन अफ चाहिँ हुन्छ। र अर्को प्रश्न थियो 1 poise is equal to भनेर चाहिँ 1 poise is equal to कति newton second per meter square हुन्छ भनेर अप्सन थियो। 0.1, 1, 10, 100 चारवटा अप्सन थियो। 0.1, 1 poise is equal to 0.1 newton second per meter square है त। यो पनि याद गर्नु होला। Shape of shear force diagram for cantilever beam having point load at free end. एउटा क्यान्टिलिभर बिम छ अरे, यहाँ फिगरमा हेर्नु, क्यान्टिलिभर बिम छ अरे, फ्री इन्डमा पोइन्ट लोड लागेको छ भने यसको सियर फोर्स डायग्राम कस्तो बन्छ? रेक्टेङ्गुलर सेपको बन्छ। Rectangle is the correct answer है त। अर्कोमा जाउँ अब ओर्डिनेट अफ आइएलडी। आइएलडी चाहिँ हजुरले पढिसक्नु भएको छ टसमा पनि। Ordinate of ILD for bending moment always have dimension of length. जहिले पनि हामीले चाहिँ चाहे त्यो सियर फोर्सको पनि होला होइन, तर हामीले आइएलडी पढ्यौँ नि, स्ट्रक्चर वानमा आइएलडी पढ्यौँ, स्ट्रक्चर टूमा आइएलडी पढ्यौँ भने चाहिँ त्यसमा बेन्डिङ मोमेन्टलाई हामीले केले रिप्रेजेन्ट गर्थ्यौँ? कुन ओर्डिनेट जुन हाम्रो बेन्डिङ मोमेन्टको ओर्डिनेट हुन्थ्यो त्यसलाई हामीले केले रिप्रेजेन्ट गर्थ्यौँ? लेन्थले रिप्रेजेन्ट गर्थ्यौँ। मिटर समथिङ बेन्डिङ मोमेन्ट आए पनि हामीले मिटरमा राखिदिन्थ्यौँ कि अथवा केमा राखिदिन्थ्यौँ कि भनेपछि लेन्थमा चाहिँ के हुँदो रहेछ अरे त्यो डाइमेन्सन चाहिँ मेजरमेन्ट हुँदो रहेछ बेन्डिङ मोमेन्टको चाहिँ आइएलडी। कुरो बुझ्नुभयो? हामी पार्ट वानमा छौँ है, हामी पार्ट वानमा छौँ, पार्ट वानको अब यो हाम्रो ल relation between E, K and G, modulus of elasticity, modulus of rigidity र बल्क मोडुलस, यो तिनटाको रिलेसनसिप के हुन्छ भनेको छ। मैले हजुरलाई बुझाउँछु है सर, र हजुरले ध्यान दिनु त। ABCDE, ई पहिला आउँछ नि, ई पहिला आउँछ, ई को भ्यालु ठुलो भयो। हेर्नु है, ध्यान दिनु है मैले कसरी बुझेको। ABCDE, ई पहिला आउँछ भनेपछि ई पहिला आउनु भनेको ठुलो हुने हो, ई एफ जी, त्यसपछि जी आउने हो, जीको लागि 3, एफ जी एच I J के, के लास्टमा आउने हो, त्यही भएर 1। यसरी चाहिँ मैले सम्झेको छु। कसरी सम्झिनुहुन्छ हजुरले आफ्नो आफ्नो तरिका छ, मैले चाहिँ यसरी सम्झेको छु है त। अर्कोमा जाउँ है त। Consider a 250 mm into 50 mm into 10 mm steel bar which is free to expand, expand हुन फ्री छ अरे, is heated from 15 degree centigrade to 40 degree centigrade, what will develop? के डेभलप हुन्छ? एउटा स्टिल बार छ अरे जसको डाइमेन्सन हामीलाई गिभन छ, 15 डिग्री सेन्टिग्रेडदेखि तताएर त्यसलाई हामीले 40 डिग्री सेन्टिग्रेडमा लग्यो भने त्यसमा के डेभलप हुन्छ भनेको छ? नो स्ट्रेस है। तन्काए पो कम्प्रेसिभ स्ट्रेस हुने हो, खुम्चाए पो टेन्साइल स्ट्रेस हुने, त्यसमा नो स्ट्रेस है, केही पनि स्ट्रेस चाहिँ पैदा हुँदैन। अर्को, the strain energy in a member is proportional to, strain energy केसँग proportional हुन्छ? Product of stress and corresponding strain है। स्ट्रेन इनर्जी कुनै पनि एउटा मेम्बरको चाहिँ स्ट्रेन इनर्जी चाहिँ केसँग प्रोपोर्सनल हुन्छ भनेको छ? Product of stress and the corresponding strain. अर्को जाउँ, how many equilibrium equation do we need to support generally on each joint? Joint भनेको छ है, जोइन्टमा त हामीले summation Fx is equal to 0, summation Fy is equal to 0, दुईवटा इक्विलिब्रियम मात्रै कन्डिसन लगाउँछौँ होइन र। हामी यदि जोइन्ट मेथडबाट गर्छौँ भने चाहिँ हामी दुईवटा इक्विलिब्रियम कन्डिसन लगाउँछौँ, तर त्यहीमै जोइन्टको ट्रस हामी सल्भ गर्दैछौँ, तर हामी चाहिँ त्यसलाई के भन्छ, काटेर के त्यसलाई के भन्छ यार, के मेथड भन्छ यार, एउटा जोइन्ट मेथड, ए सेक्सन मेथड हो क्या है। यदि हामी काटेर कुनै ट्रसलाई काटेर ट्रसको बिचबाट काटेर चाहिँ होइन, त्यो मेम्बरको बिचबाट काटेर चाहिँ त्यो बेलामा हामी सल्भ गर्छौँ भने त्यसमा हामी तिनवटा इक्विलिब्रियम कन्डिसन युज गर्छौँ, समेसन मोमेन्ट पनि लगाउँछौँ, तर जोइन्ट मेथडबाट हामी युज गर्छौँ भने ओन्ली टू, समेसन एफएक्स र समेसन एफवाई मात्रै है त। A vertical guided roller has one number of degree of freedom. एउटा रोलर छ अरे, रोलर चक्का सम्झिनु, चक्का भने एउटा चेनल गेट सम्झिनु ल, चेनल गेटको मुनि चक्का हुन्छ नि, त्यो कतिवटा डिरेक्सनमा मजाले मुभ हुन पाउँछ? एउटा डिरेक्सन, किनकि भर्टिकल तल चक्का छ भने त्यो चाहिँ होराइजेन्टल डिरेक्सनमा मात्रै मुभ हुन पाउँछ। भने डिग्री अफ फ्रिडम भनेको फ्रिडम तरिकाले कतिवटा डिरेक्सनमा त्यो मुभ हुन पाउँछ। डिग्री अफ फ्रिडम भनेको आनन्द तरिकाले, रोलर छ भने आनन्द तरिकाले एउटा डिरेक्सनमा चाहिँ के हुनसक्छ, मुभ हुन पाउँछ होइन र। त्यो भर्टिकल एउटा होराइजेन्टली मुभ हुन्छ भने हजुरले च्यानल गऱ्यो भने त जुन एउटा डिरेक्सनमा मुभ हुन्छ त्यसलाई हजुरले भर्टिकल डिरेक्सनमा मुभ गराउन सक्नुहुन्छ, त्यसलाई त हजुरले रोटेट गर्न सक्नुहुन्छ, सक्नुहुन्न। त्यही केसमा रोलर नभएर हिन्ज भएको भए है, हिन्ज भएको भए के हुन्थ्यो? 2 number of degree of freedom है, फिक्स्ड भएको भए 3 number of degree of freedom हुन्थ्यो है त। यो याद गर्नु होला। र हामीलाई प्रश्न सोधेको छ डिजाइन प्रेसर पिजेड केसँग प्रोपोर्सनल हुन्छ भनेको छ। पिजेड प्रोपोर्सनल टु भिजेड थियो, PZ is proportional to VZ square थियो है। यस्तै भेरियस अप्सन हुनसक्छ। भने पिजेड is equal to हामीले यो स्टिल के अरे स्टिलमा पढेका छौँ, PZ is equal to 0.6 times of VZ square भनेर हामीले फर्मुला पढेका थियौँ भने PZ is proportional to VZ square है। Maximum area of tension reinforcement in beam, maximum भनेको चाहिँ maximum area of tension reinforcement भनेको छ। म्याक्सिमम एरिया चाहिँ हामीले चाहिँ 4% चाहिँ हामी प्रयोग गर्छौँ है त। र अर्को प्रश्न रहेको छ minimum width of beam according to NBC 105 2020, minimum पनि बिमको विड्थ चाहिँ 200 mm चाहिँ हुनैपर्छ एकोर्डिङ टु एनबिसी है। Pre stressing of concrete is done to strength in against tensile strength है। किन प्री स्ट्रेसिङ गरिन्छ भन्दाखेरि टेन्साइल स्ट्रेसमा चाहिँ त्यसलाई स्ट्रेन्थ दिनको लागि हामीले के गर्छौँ, प्री स्ट्रेसिङ हामी गर्छौँ है। यसको भेरियस अप्सन छ, टेन्साइल स्ट्रेस छ, कम्प्रेसिभ स्ट्रेस छ, बेन्डिङ स्ट्रेस होला, सियर स्ट्रेस होला, भेरियस हुन्छ। यो टेन्साइल स्ट्रेसहरू लगाउनु पर्यो। The most commonly use rolled steel section is, various use हुने सेक्सन कुन हो? I section छ, च्यानल सेक्सन छ, सी सेक्सन छ, टी सेक्सन छ भने जेनरली हामी I section चाहिँ प्रयोग गर्छौँ है त। In Nepal domestic water demand for fully plumbed house is taken as, domestic हामीले चाहिँ जुन वाटर डिमान्ड हुन्छ फुल्ली प्लम्ड हाउस भनेको सिटी जस्तै भनौँ, सिटीमा हामी कति युज गर्छौँ? 112 एलपिसिडी। भेरियस अप्सन थियो, 115 थियो, 112 थियो, 65 थियो, 45 थियो, 112। The pipe network in which close loop is not form है जी, dead end, branch end, tree end, all भनेपछि क्लोज लुप कुनैमा बन्दैन। डेड इनमा नि क्लोज लुप हुँदैन, ब्रान्च सिस्टममा पनि क्लोज लुप हुँदैन, ट्री सिस्टममा पनि क्लोज लुप हुँदैन, भनेपछि अल अफ the above है। In which population zone of river growth of algae reappear, कुन फेजमा अथवा कुन जोनमा चाहिँ एल्गीको ग्रोथ हुन्छ भनेको छ, त्यो भनेको zone of recovery. Zone of रिकभरीमा चाहिँ के हुन्छ, एल्गीको चाहिँ फेरि ग्रो हुन्छ। आजको लागि यति नै भयो पार्ट 1। पार्ट 2 लिएर हामी छिटै नै उपस्थित हुनेछौँ। हस्त धन्यवाद।